हमलाको हमला, हमलाको हमला, हमलाको हमला,
नमस्कार आदरणीय दर्शक, दसैँको चहलपहल सकिएको छ, अब आउँदैछ तिहार, छठ आउँदैछ। नेपालीहरू यतिखेर चाडपर्वमा रमिरहेको बेलामा, जमिरहेको बेलामा आज हामी देशको राजनीति विषयवस्तुमा होइन, आर्थिक नीतिमा होइन, कूटनीतिमा होइन, आज हामी देशको चलचित्र क्षेत्रमा पनि पछिल्लो समय युवा पुस्ताले मन पराएको विधाको बारेमा विशेष रूपमा चर्चा, परिचर्चा र बहस गर्दैछौँ। नेपाली चलचित्रमा आजको अहिलेको अवस्थामा नायक र नायिका मात्रै होइन, खलनायक अथवा भिलेनको पनि महत्त्वपूर्ण भूमिका देखिएको छ। त्यसैले केही समयको विश्रामपछि धमलाको हमलामा म पुनः आउँछु।
हमलाको हमला, हमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, हामी धमलाको हमलामा शीर्ष नेताहरूसँग, देशका प्रधानमन्त्रीदेखि मन्त्रीसँग विशेष कुराकानी गर्छौँ, देशको समस्याको समाधानको सञ्जीवनी बुटी खोज्छौँ। तर आज देशमा विकास हुन सकेको छैन, समृद्धिको कुरा नारामा मात्रै सीमित छ। पोलिटिकल पार्टीको च्यापान धमाधम भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीको च्यापान हिजो सकिएको छ भने 16 गते नेपाली कङ्ग्रेसले च्यापान आयोजना गर्दैछ। च्यापानमा पनि मेलमिलापको, राजनीतिक जमघटको कुरा हुन्छ हाम्रो देशमा। यस पटक साँच्चीकै भन्यौँ तिहारमा तपाईँहरूले कसरी रमाइलो गर्नुहुन्छ त्यो हेर्न भने बाँकी छ। अब हामी आजको विषयवस्तुतिर जान चाहन्छौँ र आज हाम्रो बीचमा नायक, खलनायक र मोडल प्रशान्त ताम्राकार हुनुहुन्छ। तपाईँलाई म धमलाको हमलामा स्वागत गर्न चाहन्छु।
Thank you धमलाजी, thank you so much.
आराम हुनुहुन्छ?
एकदम आरामै छु। तपाईँलाई?
निकै व्यस्त?
अलि व्यस्तै छु अहिले।
के केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले चाहिँ अलिकति सिनेमामै व्यस्त छु अलिकति। पछिल्लो समय ऐश्वर्यपछि चाहिँ नि 3-4वटा मुभी अहिले पाइपलाइनमा छ, रिलिजको फेजमा छ भने कति चाहिँ अलि सुटिङको फेजमा पनि छ अहिले।
अब तपाईँ चलचित्रमा किन आउनुभयो, के देखेर आउनुभयो?
यस्तो छ धमलाजी, विगत 25-26 वर्षदेखि म फेसन इन्डस्ट्रीमा थिएँ र त्यतिखेर पनि नेपाली चलचित्रमा इन्ट्रेस्ट नभएको होइन, इन्ट्रेस्ट थियो र त्यतिखेरको समय चाहिँ मलाई मेरो चाहिँ नि फेसन इन्डस्ट्रीमै थियो, समय दिनुपर्ने अवस्था थियो र पछिल्लो 8 वर्षदेखि म चलचित्र क्षेत्रमा छु र जुन साथीभाइहरूको एउटा इन्करेजमेन्ट, साथीभाइको एउटा चाहिँ नि एउटा हौसलाले गर्दाखेरि पनि यो चलचित्र क्षेत्रमा चाहिँ अलि हात हालेको छु र आफ्टर ऐश्वर्य सक्सेस जुन एउटा भएपछि चाहिँ नि अरू पनि धेरै अफरहरू आउन थाले। त्यसपछि अरू केही वर्ष चाहिँ अहिले चाहिँ नि नेपाली चलचित्र क्षेत्रमै समय दिउँ भनेर।
तपाईँ जसरी नेपालको मोडलिङ क्षेत्रमा जमेको, रमेको, रमाएको व्यक्ति हो, तर अहिले आएर फिल्म इन्डस्ट्रीमा आउँदाखेरि तपाईँलाई घाटा भयो कि नाफा भयो, ठ्याक्कै भन्नुहोस्।
हजुर, अनि घाटा नाफा भन्दाखेरि पनि एउटा बेग्लै किसिमको एक्सपिरियन्स गर्दैछु होइन। कुनै पनि चिजमा क्रिएटिभ लाइनमा घाटा र नाफाको मेजरमेन्ट भइ हुँदैन र डेफिनेटली नाफा भएको छ। किन भन्छु भन्दाखेरि फेसन इन्डस्ट्रीमा एउटा सानो सर्कलमा हामी बसिरहेको हुन्छौँ र चलचित्रमा चाहिँ हामी धेरै अडियन्समा चाहिँ हामी फैलिएको छौँ, त्यो हिसाबमा चाहिँ धेरै नाफा भएको लाग्छ मलाई चाहिँ।
त्यसमा नेपालको फेसन इन्डस्ट्री एकदम कमजोर छ।
कमजोर भन्न मिल्दैन, अलिकति सानो सर्कलमा छौँ, फेसन इन्डस्ट्री पनि बढ्दो अवस्थामा छ।
त्यसो भए फेसन इन्डस्ट्रीले नेपालमा छ नि नेपालीहरूको मन जित्न सक्दैन।
अनि मन जित्ने र नजित्ने भने त्यो एउटा प्रोफेसनल प्लेटफर्म हो कि।
त्यसको नाफा घाटाको कुरा गर्दाखेरि जसरी छ नि तपाईँ नेपाली चलचित्रमा जम्नु भएको छ, सफल हुनुभएको छ, फेसन इन्डस्ट्रीमा भएको भए तपाईँलाई कसैले चिन्थेन, धेरै मान्छेले चिन्थेन, दर्शकले चिन्थेन।
हजुर हजुर, होइन, फेसन इन्डस्ट्रीमा चिन्थ्यो, चिनेर नै लास्ट 25 इयर्सदेखि म छु र चलचित्रमा आइसकेपछि चाहिँ अझ त्यो एरिया चाहिँ बढेको छ भन्नु पर्ला।
नेपालको फेसन इन्डस्ट्री आजको दिनमा कहाँ छ त त्यसो भए प्रशान्तजी?
आजको दिनमा ग्रोइङ फेजमा छ। म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु, जस्तै कि सुरुमा मैले काम गर्दाखेरि केही सीमित व्यक्तिहरू मात्र थिए भने आज हजारौँजनामा छन्। आज डिजाइनर्स होस्, मेकअप आर्टिस्ट होस्, मोडल्स होस्, होइन, इभेन्ट म्यानेजर्सहरू होस्, मिडियाकै कुरा गरौँ, सबै कुरा फैलिएको अवस्थामा छ। त्यो हिसाबमा ग्रोइङ फेजमै छौँ हामी सबैजना र जुन किसिमको अवस्था पहिला थियो त्योभन्दा धेरै माथि पुगिसकेका छौँ हामीले। अब ग्लोबली, इन्टरनेसनली धेरै चाहिँ इभेन्ट्सहरू भइरहेको छ।
र नेपालमा फेसन इन्डस्ट्रीमा काम गरेर आत्मनिर्भरता प्राप्त गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ, आर्थिक रूपमा छ नि व्यक्तिगत रूपमा लाभ लिन सकिन्छ प्रशान्तजी?
त्यसको उदाहरण त मै छु होइन, लाइक सर्भाइभ भइरहेको छु होइन। सर्भाइभ हुनु पनि ठुलो कुरा हो होइन। अब सेटिस्फ्याक्सन
तर ठुल्ठुला आम्दानी त फेसन इन्डस्ट्रीले प्राप्त गर्न सक्दैन नेपालमा त, त्यो किसिमको इन्डस्ट्री त छैन।
होइन, आम्दानी तपाईँ यस्तो हो, त्यो व्यक्ति विशेषमा भर पर्छ तपाईँलाई चाहिँ। किन भन्दाखेरि कसलाई के कुन लेभलमा चाहिँ नि सेटिस्फाई हुन्छ, कोहीलाई पैसै सबै कुरा हो र
तर हाम्रो देशमा त money is everything, name is nothing भन्नेहरू पनि धेरै छन् नि।
होइन, त्यो म मान्दिनँ। होइन, त्यो कुरा म मान्दिनँ।
प्रशान्त चाहिँ पैसाहरू सबै कुरा पुग्छ, पैसाले नै आफूलाई छ नि
पैसा चाहिन्छ होइन, क्रिएटिभ कतिपय क्रिएटिभ लाइनमा होइन होइन।
व्यस्त बनाउँछ, इन्जोय गर्न सकिन्छ।
अब यो कुरा गरौँ जस्तो कि अब तपाईँ पनि त पैसाको पछाडि भागेको जस्तो त लाग्दैन मलाई होइन, तपाईँ पनि आफ्नै हिसाबमा पत्रकारिता गरिराख्नु भएको छ, त्यो हिसाबमा पनि पैसा नै सही सबै कुरा होइन। तपाईँलाई जुन किसिमको तपाईँको क्रेज छ, जुन किसिमको तपाईँले काम गरिराख्नु भएको छ, त्यही फ्यान फलोइङ्सहरू छ, त्यो पनि एउटा सन्तुष्टि हो नि, त्यो पनि एउटा कमाइ हो नि होइन र?
त्यसमा आर्थिक लाभ नै सबै कुरा होइन सेलिब्रिटीको लागि।
अफकोर्स होइन।
मोल्डिङ इन्डस्ट्री आज हाम्रो देशमा अझै पनि बामे सर्दैछ, यसले पूर्णता प्राप्त गरेको छैन।
बामी सरेको भन्न मिल्दैन, बामी सरेकोबाट हामी निस्किसकेका छौँ। म एउटा सानो तपाईँलाई उदाहरण दिन्छु, जस्तै कि बामी सरेकै तपाईँले कुरा उठाउनु भयो, जस्तै कि बच्चा जन्मिसकेपछि बामे सर्छ र सर्न एउटा चाहिँ नि 10 वर्षको उमेरसम्ममा उसले केही सिक्छन्, 10 देखि 20 वर्षसम्मको अवस्थामा उसले एजुकेसनहरू सिक्छन्, त्यसपछि प्रोफेसनली जान्छन्। नेपालको मैले किन यो भनिदिइरहेको छु भन्दाखेरि नेपालको यो फेसनको सिनारियो लगभग 30 वर्षको भइसकेको छ भने हामी अहिले प्रोफेसनल फेजमा छौँ,
उसो 30 वर्षको नेपालको फेसन इन्डस्ट्री एकदम अगाडि बढिरहेछ, आर्थिक रूपमा
अगाडि बढिरहेको छ आर्थिक रूपमा, प्रोफेसनल रूपमा, सबै रूपमा चाहिँ भइसकेको छ अलमोस्ट।
व्यवसायीकरण भइसक्यो। एकजना मान्छेले राम्रोसँग काम गर्दाखेरि उसलाई कुनै पनि अभाव हुँदैन। पर्फेक्ट फेसन डिजाइनर अथवा फेसनमा चाहिँ काम गर्ने अथवा रम्ने व्यक्तिहरूलाई,
होइन, प्रोफेसनली काम गर्दाखेरि मेहनत त गर्नुपर्छ हेर्नुहोस् होइन, मेहनत नगरिकन कुनै पनि चिज सहज पाउन सकिँदैन, त्यसको लागि समय दिनु पर्यो। आजको भोलि नै एक्सपेक्ट गर्छ भने त्यो चाहिँ नहोला, नहुन सक्छ कुनै पनि प्रोफेसनमा, फेसनमा मात्र होइन, कुनै पनि प्रोफेसनमा आजको भोलि नै रिटर्न खोज्छ भने हुँदैन, चाहे बिजनेसमा होस् कुनै पनि प्रोफेसनमा होस्, त्यसलाई मात्र धैर्यता गर्नु पर्यो, अलिकति समय दिनु पर्यो, पक्कै त्यसको रिटर्न चाहिँ हुन्छ।
किनभने फेसनको कुरा गर्दाखेरि हाम्रो देश नेपालमा अझै पनि त्यो किसिमको फेसन गर्ने पुस्ता आइसकेको छैन भनेर भन्नेहरू छन् नि।
अनि त्यसलाई कसरी डिफाइन गर्ने, पुस्तालाई कसरी डिफाइन गर्ने होइन? तपाईँको फेसनलाई पनि त यो पनि त एउटा फेसन हो नि, जुन तपाईँले लुगा लगाइराख्नु भएको छ होइन। सबै हामी फेसन भनेको चिज एउटा चाहिँ लाइफस्टाइल हो कि व्यक्ति विशेषको पहिचान हो होइन। अब पोलिटिकल लिडर्सहरूको पनि फेसन त्यहाँभित्र पनि छ होइन। हरेक व्यक्तिको आफ्नो आफ्नो पहिचान हो, कस्तो खालको लुगा मनपर्छ, कस्तो खालको व्यक्तित्व छ, त्यो अनुसारको हामी लुगा लगाउँछौँ, त्यो किसिमको रहनसहन हामी गर्छौँ। फेसनलाई त्यसरी बुझ्दाखेरि सहज हुन्छ होला।
तपाईँलाई थाहा छ, पर्वत आरोहणहरूको एउटा सोख हुन्छ, सगरमाथा पुगिसकेपछि उनीहरू खुसी हुन्छन्। त्यसै गरी त्यो किसिमको अवस्थामा त नेपालको फेसन इन्डस्ट्री त पुगेको छैन।
अनि यो कुरा कसो भने तपाईँले पत्रकारिता गरेको लगभग 30 वर्षभन्दा माथि नै पुगिसकेको छ। ल सम्भवतः हामीले सेम सेम समयमा नै करियर सुरु गरेको जस्तो लाग्छ मलाई होइन। अब तपाईँले गरेको प्रोफेसनलाई तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ, त्यसरी म पनि सेटिस्फाई छु। आज हामी यसरी बसेर हमलाको धमलामा हामी कुरा गर्दैछौँ भन्दाखेरि तपाईँको पनि एउटा सक्सेस स्टोरी छ र मेरो पनि त्यस्तै सक्सेस स्टोरी छ।
हामी फेसन इन्डस्ट्रीमै बसेर यही पेसालाई अँगालेर साँच्चीकै अब काम गरेर खान सक्ने अवस्थामा पुगेका छौँ कि छैनौँ आर्थिक रूपमा?
अफकोर्स पुगिसकेका छौँ भन्छु, किन भन्दाखेरि म तपाईँलाई भन्छु अहिले हजारौँजना फेसन डिजाइनर्सहरू छन् मार्केटमा, त्यो सर्भाइभ नभएको भए त्यो हुने थिएन होला होइन। नम्बर्सको कुरा गर्दाखेरि मेकअप आर्टिस्टको कुरा गरौँ, मोडल्सको कुरा गरौँ, लाइक इभेन्ट म्यानेजमेन्टको कुरा गरौँ, त्यो सर्भाइभ हुन सकेर नै आज मैले सुरु गर्दाखेरि म सिङ्गल म्यान थिएँ, एकजना सुरु गरेको थिएँ मैले होइन। त्यो एकजनाको सङ्ख्या आज हजारौँमा पुगिसक्नुको भनेको नै एउटा इन्डस्ट्री डेभलप भइसकेको छ, सर्भाइभ गर्ने वातावरण छ र त्यो भइरहेको छ भन्नु चाहिँ अब त्यो अवस्था चाहिँ आइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए अब नेपालको फेसन इन्डस्ट्री धरापमा पर्दैन, सङ्कटमा पर्दैन।
पर्दैन, डेफिनेटली पर्दैन।
यसमा चाहिँ कस्तो किसिमको व्यक्तिहरू आउन चाहन्छन् फेसन डिजाइनिङमा अथवा फेसन इन्डस्ट्रीमा?
होइन, फेसन भन्ने बित्तिकै फेसन फर अल भन्छु म, फेसन सबैको लागि हो होइन। जब हामी लाइफस्टाइलसँग जोडिन्छौँ होइन, हाम्रो कल्चरसँग जोडिन्छौँ, हामी एउटा संस्कृतिसँग जोडिन्छौँ, त्यसको लागि त्यो हाम्रो परापूर्वकालदेखि नै आइएको हो। वेशभूषा, रहनसहन, गरगहना भनेको चिज होइन, जुन हाम्रो मौलिकता छ, हाम्रो जुन किसिमको बेस, हाम्रो चाहिँ नि गरगहनामा या चाहिँ पोसाकमा हामी धेरै धनी छौँ नेपालीहरू होइन। त्यति जनजातिसँग हामी हेर्दाखेरि हामी यति धेरै चाहिँ नि भेराइटीको डिजाइन्सहरू, गरगहना या चाहिँ नि कल्चर हामी छौँ हामीसँग भन्दाखेरि हामी त्यसलाई चाहिँ नि व्यक्तिगत रूपमा नेपालमा र नेपाल बाहिर त्यसलाई कसरी चाहिँ नि बजार व्यवस्थापन गर्ने, इन्टरनेसनल लेभलमा कसरी लिएर जाने, त्यसको व्यापार कसरी बढाउने भन्नेतिर मात्रै हो। अदरवाइज हामी फेसन फर अल, फेसन सबैको लागि नै हो।
त्यसमा कस्तो किसिमको घराना फेसन इन्डस्ट्रीमा आउन चाहन्छन्?
होइन, घराना भन्दा एज अ युथहरू हो, त्यसमा घरानासँग मतलब भएन होइन,
किनभने सम्पन्न परिवारका मान्छे मात्रै आउँछन् कि आर्थिक रूपमा एकदम कमजोर भएका मान्छेहरू पनि आउँछन् फेसन इन्डस्ट्रीमा?
होइन होइन, सबैको लागि हो। होइन, कमजोर र चाहिँ नि धनाढ्यको कुरै भएन यसमा। जो सक्षम छ त्यो व्यक्तिहरू आउनु पर्यो, जसलाई इन्ट्रेस्ट छ त्यो व्यक्तिहरू आउनु पर्यो, होइन? यसमा धन सम्पत्ति र गरिबीको कुनै लेनदेनै छैन यसमा चाहिँ नि।
तर तपाईँलाई थाहा छ नि, लबाई खबाई हिँडाइमा त अब मान्छेको एउटा पर्सनालिटीमा त पैसा पनि चाहिन्छ नि, आर्थिक रूपमा पनि त्यो सम्पन्न हुनुपर्छ नि।
होइन, त्यो कस्तो भन्दाखेरि त्यो भन्दैमा धनाढ्यले चाहिँ सुन लगाएको छैन होला, सुनको लुगा लगाएको छैन होला र गरिबमा नाङ्गिएको पनि छैन होला। भन्दा एभरेजमा जिउ ढाक्नको लागि सबैले चाहिने कपडा नै हो, आफ्नो आर्थिक अवस्था अनुसारको सबैले चाहिँ नि लगाउने त्यही नै हो, होइन? भन्दाखेरि कसैले ब्रान्डेड लगाउला, कसैले त्यही चिज सस्तोमा पनि पाउँछ नि, होइन? भन्दा
अब कसैले 1 लाखको कपडा पनि लगाएर हिँड्ला सोसाइटीमा, बजारमा 5 लाखको 10 लाखको पनि लगाएर हिँड्नेहरू पनि छन्।
लगाइरहेको हुन्छ। हजुर, छन्
तर जो मान्छे आज आर्थिक रूपमा एकदम कमजोर छ, हुम्ला जुम्लाकै एउटा युवकको कुरा गरौँ न, जसले तपाईँलाई थाहा छ 1000 रुपियाँको प्यान्ट पनि किन्न सक्ने अवस्थामा आफूलाई पुर्याएको छैन, त्यो पुस्ता पनि त छ नि समाजमा,
एकदम सही कुरा हो नि। अनि हमला जुम्लामा जुन किसिमको लुगा लाउँछ त्यसको ब्युटी, त्यसको सौन्दर्यता बेग्लै छ नि त फेरि हजुरको, होइन र?
तराईमा, मधेसमा।
मधेसमा त्यो बेग्लै छ, होइन? सबैको व्यक्तिमा कस्तो भन्दाखेरि म के देख्छु, हरेक व्यक्तिमा राम्रो ब्युटी देख्छु कि सबैमा एउटा चाहिँ नि चार्म छ, सबैमा आफ्नो आफ्नो विशेषता छ, होइन? तपाईँको ब्रान्डेड लगाउने भन्दैमा त्यो व्यक्ति राम्रै हुनुपर्छ भन्ने छैन नि त, व्यक्ति राम्रो हुनु पर्यो।
किन हाम्रो समाज भनेको तपाईँलाई थाहा छ बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो नेपाल, होइन?
एकदम एकदम सही भन्नुभयो,
नेपालमा हरेक किसिमको व्यक्तिको इन्ट्रेस्ट छ, लबाइमा पनि, खबाइमा पनि, हिँडाइमा पनि, होइन, आफ्नो रहन सहनमा पहिचान पनि छ।
छ, एकदम छ, सही कुरा।
तपाईँ ठ्याक्कै मलाई बताइदिनुहोस् त, अहिलेको अवस्थामा नेपालीहरू कस्तो किसिमको पोसाक मन पराउँदा हुँदो रहेछन्?
नेपालीहरू पहिलादेखि नै हामी फर्स्टमा त हामी कल्चरल पोसाक नै धेरै मन पराएको देख्छु मैले, होइन? हामी जनजातिमा हेर्नुहुन्छ भने सबैले हाम्रो आफ्नो आफ्नो मौलिकता भएको चाहिँ लुगा पोसाकहरू लगाएको देखिन्छ। त्यसपछि जेनेरेसनमा जाँदाखेरि अलिकति इन्टरनेसनल हाम्रो जति पनि अब भनौँ न विदेशमा चाहिँ नि सम्पर्क भएकोले गर्दाखेरि जुन चाहिँ नि ब्रिटिस आर्मीमा या चाहिँ नि हङकङमा, इङ्ल्यान्डमा, त्यसले गर्दाखेरि बाहिरको पोसाकहरू, बाहिरको डिजाइनहरू, बाहिरको चाहिँ नि फेसनहरू छित्रै नेपालमा भित्रियो। नेपाललाई चाहिँ फेसन क्यापिटल पनि भनिन्छ अहिले, होइन? एउटा चाहिँ नि सबै खालको लुगा हेर्नु पाउँछ कि नेपालको। तपाईँ हेर्नुहोस् न बजारमा जाँदाखेरि कल्चरलदेखि लिएर मोडर्नदेखि लिएर एकदम भेराइटी खालको चाहिँ लुगा लगाएर चाहिँ नि बाटोमा हिँडेको हामी देख्छौँ, एउटै खालको देख्दैनौँ। जुन चाहिँ विदेशमा एउटा ट्रेन्ड भयो भने एउटै मात्र खालको लुगा लगाएर हिँडिरहेको हुन्छ, हामीमा त्यो छैन। हामीमा एकदमै चाहिँ नि लाइक भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट खालको चाहिँ नि ड्रेसहरू लगाएर चाहिँ नि लुगाहरू लगाएर हामी हिँड्छौँ। भन्दाखेरि त्यो जेनेरेसन अनुसारको माग हो, समयको माग हो, समयको माग अनुसारको चाहिँ नि फेसन ट्रेन्डहरू चेन्ज भइ नै रहेको छ। कतिपय कल्चरल ट्रेडिसनल चाहिँ लुगाहरू चाहिँ मोडिफाई भएर लगाइरहेको हुन्छ। त्यही कुरा सर्कल साइकलमा चलिराख्ने हो, घुमिराख्ने हो ती चिजलाई। अब फेब्रिकहरू त्यतिखेर आजभन्दा 100 वर्षको अगाडिको फेब्रिक डिफ्रेन्ट हुन्थ्यो होला, अनि आज नयाँ फेब्रिक आएको छ भने त्यही कुरा नयाँ चिजमा नयाँ कलर्समा आउँछन्, होइन?
तर फेसनको कुरा गर्दाखेरि प्रशान्तजी, मलाई धेरैले भन्छन्, ऋषि धमला चाहिँ हाम्रो देशमा जुन किसिमको एउटा कपडाको प्रचलन छ नि, नेपालीको एउटा पहिचान छ, राष्ट्रिय पोसाक पनि छ, तर राष्ट्रिय पोसाक नलाइकन नेपालीहरू अन्तर्राष्ट्रिय स्तरको कपडाहरू खोज्न जान्छन् बजारमा।
हजुर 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 हो।
नेपालीहरूको जुन किसिमको एउटा महत्त्वाकांक्षा हत्तै बढेको छ नि त, नेपालीपन होइन विदेशीपनमा चाहिँ अहिलेको पुस्ता बढी क्रियाशील छन्, सक्रिय छन् भन्ने आरोप पनि छ नि प्रशान्तजी।
त्यही चिजलाई अहिले नेपाली फेसन इन्डस्ट्रीमा हाम्रो फेसन डिजाइनर्सहरूले नेपाली कपडामा चाहिँ लुगा बनाएर चाहिँ धेरै चाहिँ सोजहरू गरिराख्नु भएको छ, होइन? त्यसले गर्दाखेरि चाहिँ नेपालको चाहिँ नि सिलाइ बुनाइमा नेपाली कपडाहरूको चाहिँ नि अलिकति राम्रो किसिमको चाहिँ मार्केट बढेको छ अहिलेसम्म।
किनभने त्यसो भए नेपाली फेसन इन्डस्ट्रीमा नेपाली कपडाको प्रयोग हुन थाल्यो, अब
हजुर, एकदम हुन थालिसकेको छ। नेपालको कपडा पनि प्रोडक्सन भइसकेको छ, धेरै धेरै भइसकेको छ अहिले।
नेपाली वेशभूषाहरू अब प्रयोग भइसक्यो, त्यसमा कुनै कमी कमजोरी छैन।
हजुर, छैन, अझ राम्रो भएको छ, पहिलाको भन्दा कपडाको क्वालिटीहरू राम्रो भएको छ, रिफाइन हुँदै आइरहेको छ। त्यसमा अब हाम्रो डिजाइनर्सको क्रिएटिभ चाहिँ नि टच दिएर त्यसलाई अझ ब्युटिफाई गर्नुभएको छ उहाँहरूले, होइन? त्यसमा एकदमै राम्रो किसिमको अहिले अवस्था छ, जुन चाहिँ विदेशमा पनि धेरैले मन पराइराख्नु भएको छ।
अब नेपालको फेसन डिजाइनमा काम गर्ने अथवा आफूलाई छ नि मोडलिङ क्षेत्रमा चाहिँ पोख्त भएर अगाडि बढाउने पुस्ताले दिनमा महिनामा कति कमाउन सक्छ प्रशान्तजी?
हजुर, डिपेन्ड्स अपन लाइक कमाइ यति भनेको हुँदैन, होइन? कमाइ जति तपाईँ मेहनत गर्नुहुन्छ त्यति कमाइन्छ।
तर पनि एउटा मोटामोटी छ नि उसको स्किल अनुसार कति प्राप्त गर्छ उसले रकम?
कमाइ होइन, स्किल अनुसार अब डिपेन्ड्स लाइक अब फेसन डिजाइनर महिनाको 2-4 लाख कमाउनेहरू पनि छन् यहाँ, होइन?
नेपालमा 8-10 लाख रुपियाँ कमाउनु पनि छन् फेसन डिजाइनमै बसेर।
नेपालमै बसेर सकिन्छ, किन सकिँदैन र? सकिन्छ, बिजनेस हो, जति पनि कमाउँछ, मिहिनेत गरेको अनुसार जति पनि कमाउन सकिन्छ।
अहिलेसम्म तपाईँले कति कमाउनु महिनामा भन्नुहोस् त?
होइन, एभरेजमा अब महिनामा मलाई पुग्ने जति कमाइएको छ होइन।
प्रशान्त ताम्राकारले चाहिँ कति कमाउनु हो फेसन इन्डस्ट्रीमा? महिनामा 10 लाख 20 लाख कमाउनु भयो तपाईँले?
अब
तपाईँ त 30 वर्ष यो क्षेत्रमा सशक्त प्रभावकारी भूमिका खेलेर आएको व्यक्ति हो नि त, ठ्याक्कै भन्नुहोस् न त।
होइन, कतिले पनि मान्छेलाई पुग्दैन क्या, होइन। मान्छेलाई पैसाले कतिले पुग्छ होइन, कतिले पनि पुग्दैन।
होइन, तर पनि मोटामोटी प्रशान्त ताम्राकारले कति कमाउनु भयो महिनामा?
जब मान्छेलाई कतिले पनि पुग्दैन होइन, तर मलाई सेटिस्फाई हुने गरी मैले कमाएको छु होइन, सन्तुष्टि छ।
होइन, तपाईँको सन्तुष्टि छ, मैले भनिसकेँ यो पेसामा, फेसनमा, चलचित्रमा तपाईँको एकदम आत्मसन्तुष्टि छ, तपाईँ खुसी हुनुहुन्छ होइन?
हजुर, एकदम त्यति भयो, म त्यसमै खुसी छु। हजुर, बस।
तर पैसा पनि त एउटा महत्त्वपूर्ण पाटो त हो नि।
अनि पैसाको कारणले नै म पैसा जति कमाउँछु त्यतिमा म सन्तुष्टि छु होइन।
त्यसमा तपाईँले 10 लाखसम्म कमाउनु भएको छ पर मन्थ, ठ्याक्कै मलाई बताइदिनुहोस्।
होइन, यति उति भनेको छैन, कुनै बेला त महिनाको मात्र होइन, हप्तामै त्यति कमाइन्छ होला, किनभने कुनै प्रोजेक्टै त्यस्तो हुन्छ, ठुल्ठुलो प्रोजेक्ट हुन्छ होइन, त्यो चाहिँ फ्लक्चुएट हुन्छ क्या, तपाईँ यति नै फिक्स भनेको हुँदैन। म कहिले पनि पैसाको पछाडि भागिएन, पैसाको लागि कहिले पनि काम गरेन, काम गरेको अनुसार आफूलाई पुग्ने गरी चाहिँ नि आइरहेको छ, त्यसमा म सेटिस्फाई छु।
त्यस भए कुनै महिना तपाईँले 10 लाख 20 लाख पनि कमाउनु भएको छ,
त्यो पनि अवस्था आएको छ।
आएको छ। अहिले तपाईँले महिनामा कति कमाउनुहुन्छ चलचित्र क्षेत्रमा लागेर भन्नुहोस् न त।
होइन, महिनाको भनेको हुँदैन हाम्रो होइन, प्रोजेक्ट वाइज हुन्छ, कामहरू हुन्छ, प्रोजेक्ट वाइज हामी चाहिँ नि कामहरू गर्छौँ, त्यही अनुसारको पारिश्रमिक पाउँछौँ। अब यो फिक्स हुँदैन, फिक्स हुँदैन, यति नै भने महिनाको यति भनेको फिक्स हुँदैन होइन।
त्यही अनुसारको पारिश्रमिक तपाईँले पाउनु भएको छ।
जस्तै तपाईँको पनि फिक्स हुँदैन नि महिनाको कति कमाइन्छ भन्ने कुरा होइन, तर तपाईँ सेटिस्फाई हुनुहुन्छ त्यो कुरा हो। किनभने पैसामा सबै कुराले चाहिँ नि तौलिने कुरा भएन। अब बिजनेसमा तलमाथि हुन्छन् होइन, कहिले बेसी कमाइन्छ कहिले कम कमाइन्छ होला, तर महिनाको यति नै भन्ने कुरामा चाहिँ नि कमाएर मात्र मान्छे खुसी हुने पनि होइन।
अमलाको हमला, अमलाको हमला।
नेपालको फेसन इन्डस्ट्री इन्टरनेसनल स्तरमा प्रतिस्पर्धा गर्न सक्छ?
एकदम सक्छ,
त्यो किसिमको क्वालिटी छ,
एकदम छ,
त्यो किसिमको जनशक्ति उत्पादन भइसकेको छ।
बिस्तारै हुँदैछ। किन मैले भने नि इन्टरनेसनल लेभलमा हामी अहिले काम भइरहेको छ।
इन्टरनेसनल लेभलमा जाने, छलफल गर्ने अथवा प्रतिस्पर्धा गर्ने,
इनफ्याक्ट तपाईँलाई जानकारी छ कि छैन, धेरैभन्दा धेरै हाम्रो नेपाली फेसन लेभलको कुराहरू चाहिँ इन्टरनेसनल लेभलमा अहिले गएर चाहिँ नि धेरै कुराहरू सक्सेस स्टोरिजहरू छ, सक्सेसफुल कामहरू भइरहेको छ होइन।
कुन कुन ठाउँमा कुन कुन देश गएर चाहिँ नेपालीहरूले सफलता प्राप्त गरेको छ?
थुप्रै छ, जापानमा छ, युएसमा छ, अस्ट्रेलियामा छ, युकेमा छ, भइरहेको छ सबैतिर। त्यसलाई चाहिँ हामी सबै मिलेर चाहिँ अब त्यसलाई चाहिँ नि इन्करेज गर्नु पऱ्यो, गरेको चिजलाई हामी सबैजना मिल्नु पऱ्यो, मिडियादेखि लिएर सबैजना मिलेर त्यसलाई चाहिँ नि पुस गर्न सक्यौँ भने नेपालको फेसन भविष्य चाहिँ नि इन्टरनेसनल लेभलमा चाहिँ एकदमै उज्जवल छ र हामी गर्न सक्छौँ।
किनभने मान्छेको जीवनमा पर्सनालिटी भनेको अनिवार्य आवश्यकता हो।
हजुर,
जो मान्छे पब्लिकमा जान्छ, जनताको बिचमा जान्छ, ऊ सेलिब्रेटी हो होइन, सबैले उसलाई मन पराएको छ भने उसको एउटा पर्सनालिटी पनि अनिवार्य आज चाहिन्छ समाजमा।
हजुर।
फेसन डिजाइनिङले उसमा चाहिँ त्यो किसिमको छ नि व्यक्तित्व बनाउन सक्छ।
अनि पर्सनालिटी भनेको चिज नै तपाईँको फर्स्टमा त तपाईँ भयो एकजना, तपाईँले लगाउने लुगाहरू भयो होइन। फर्स्ट त पर्सनालिटी भन्ने लुगाले मात्र पनि आउँदैन, तपाईँको व्यक्तित्वमै विकास हुनु पर्यो। आज ऋषि धमला जहाँ उभिनुहुन्छ तपाईँलाई नचिन्ने कोही छ? छैन नि होइन। र तपाईँले कस्तो खालको लुगा लगाउँछ भनेको तपाईँलाई पछि तपाईँको सराउन्डिङको मान्छेले वाच गरेर आएको हुन्छ होइन। तपाईँको व्यवहार कस्तो छ, तपाईँको कतिजना इन्फ्लुएन्स भइरहेको हुन्छ तपाईँसँग होइन। त्यो किसिमको तपाईँको व्यक्ति नै आफूमा एउटा पहिचान हो क्या। त्यसपछि लुगा लगाउनु तपाईँ भोलि आएर चाहिँ नि सिम्पल टी सर्ट लगाएर हिँड्नुहोस् न, त्यही नै ट्रेन्ड सेट हुन्छ होइन। भोलि तपाईँ दौरा सुरुवाल लगाएर हिँड्नुहोस्, त्यही ट्रेन्ड सेट हुन्छ। पर्सनालिटी भनेको फर्स्ट तपाईँको पर्सोना हो, आफू हो, आफूले निस्किने, त्यसपछि कस्तो खालको चाहिँ तपाईँको प्रयोग गर्नुहुन्छ त होइन। त्यो प्रयोग अनुसारको मान्छे ट्रेन्ड हुन्छन्।
किन समाजमा निखारिएको तिखारिएको व्यक्ति चाहिँ एकदम सफल पनि हुन्छ, तपाईँलाई थाहा छ हरेक क्षेत्रबाट।
हजुर, अफकोर्स
त्यसो भए मान्छेको एउटा रुचिको विषय हो होइन फेसन भनेको।
फेसन भनेको रुचिको विषय हो, सही भन्नुभयो एकदम।
उनलाई जुन किसिमको अथवा ती पुस्तालाई, युवा युवतीलाई जुन चाहिँ किसिमको फेसन प्रयोग गर्दाखेरि अथवा भन्ने हो भने कपडाहरू लगाउँदाखेरि राम्रो देखिन्छ, त्यही अनुसारको कपडा मार्केटमा गएर किन्ने अथवा आफै किनेर होइन सिलाउने प्रचलन पनि छ नेपालमा, नभएको होइन।
एकदम सही हो, एकदम छ, हो हो नि,
पछिल्लो समय युवा पुस्ताहरूले अब पहिला गएर आफूले कपडा हेर्छन्, त्यो कपडा कस्तो किसिमको डिजाइनमा सिलाउने भन्ने किसिमको थिङ्किङ चाहिँ पहिले नै उनीहरूले सेट गरिसकेका हुन्छ।
हो हो, एकदम एकदम सेट गरिसकेको हुन्छ, सही हो।
त्यो अनिवार्य आवश्यक छ उस भए फेसनमा।
हजुर हजुर हजुर।
त्यसो भए हाम्रो देशमा चाहिँ अहिलेको अवस्थामा इन्टरनेसनली रूपमा पनि अब विश्वमा नेपालीहरूको पहुँच प्रभाव बढेको छ फेसनमा। अनि विदेशी फेसन डिजाइनरहरू नेपाल आउने गरेका छन् प्रशान्तजी?
विदेशी पनि आइरहेछन्, विदेशीहरू पनि धेरै आउँछन्। अझ हामीले कतिलाई थाहा पनि हुँदैन, हाम्रो नेपाली कति ड्रेसेसहरू, कति डिजाइनहरू विदेशमा लगेर चाहिँ प्यारेन्ट चाहिँ नि अब तपाईँको रेजिस्टर गरेको छ है, प्याटर्न्सहरू रेजिस्टर गरेको छ। अब त्यही चिज हामी नेपालीहरूले गएर त्यहाँ गऱ्यो भने चाहिँ हामीलाई चाहिँ नि कपिराइट ल लाग्छ हामीलाई, किन हाम्रो आफ्नै चिज पनि हामीले विदेशमा लगेर चाहिँ नि क्लेम गर्न सक्दैनौँ, त्यो अवस्थामा पनि छ। भन्दाखेरि अब हामी जति सक्छ हामीले नेपाली पोसाकहरू, नेपाली डिजाइनहरू, नेपाली टेक्स्चर्सहरूलाई चाहिँ हामीले चाहिँ नि सुरक्षित राख्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
नेपाली युवा युवतीको आजको अहिलेको अवस्थाको कुरा गर्दाखेरि फेसनमा बढी रुचि देखिएको हो।
अहिले मात्र होइन, फेसनमा रुचि त्यो जेनेरेसनमा जहिले पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यो यङ जेनेरेसन होइन, 20 वर्ष अगाडिको पुस्तामा त्यो सराउन्डिङ थिएन, त्यो एक्सेस थिएन, र आज त्यो ग्लोबल एक्सेस छ, होइन?
20 वर्ष अघिको पुस्ता र आजको पुस्तामा के फरक पाउनुभयो तपाईँले?
त्यसले गर्दाखेरि 20 वर्ष हामी नै लिउँ न, हामी 20 वर्ष अगाडि कस्तो थियौँ र होइन अहिले कस्तो छौँ, र अहिले हामीले देखेको जेनेरेसन भन्दा हामीभन्दा धेरै नै उनीहरू एडभान्स छन्, उनीहरू धेरै नै अवेर गर्दछ, धेरै नै चाहिँ इन्टरनेसनल ग्लोबल मार्केटसँग उनीहरू चाहिँ परिचित छन्, होइन? जुन चाहिँ डिजिटल मिडियाले गर्दाखेरि, सोसियल मिडियाले गर्दाखेरि त्यही नै फरक छ क्या।
अब युवतीहरू फेसनमा बढी आकर्षित हुन्छन् पुरुषभन्दा?
अब युवती अभियसली किन भन्दाखेरि सिँगारको पहिलो केटाहरूभन्दा बेसी नै रुचि महिलाहरूलाई नै हुन्छन्, होइन?
नारीहरूलाई बढी हुन्छ।
नारीहरूलाई बेसी हुन्छन्। हामीलाई त एक जोड लुगा भयो भने पुग्छ, अनि नारीहरूलाई त्यसमा इन्ट्रेस्ट बढ्दै जान्छ, सिँगारदेखि लिएर हरेक कुरा, गरगहनादेखि लिएर, होइन, धेरै कुराहरू छन्, होइन, नारीको लागि चाहिँ नि। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो फेसनमा समावेश हुनु, फेसनमा इन्ट्रेस्ट हुनु, लगाव हुनु स्वाभाविक हो।
फेसनमा चाहिँ युवतीहरूको बढी पकड छ हो यो क्षेत्रमा?
पकड भन्दा संसारमै अब यो फेसन भन्ने बित्तिकै सिँगार प्रकारको, सिँगारको या चाहिँ नि गरगहनादेखि लिएर सबै कुरा, धेरै कुराहरू भएकोले, जमघट बेसी भएकोले गर्दाखेरि रुचि पनि उहाँहरूको बेसी भएकोले गर्दाखेरि तपाईँले त्यो उहाँहरूको चाहिँ नि इन्भल्भमेन्ट चाहिँ बेसी नै छ।
पुरुषभन्दा युवतीहरूको यसमा जमघट बढी छ, उपस्थिति बढी छ। तपाईँलाई धेरै युवतीले मन पराउँछन्। तपाईँ त अब विवाहित मान्छे होइन, परिवार छ तपाईँको, राम्रो सुखी परिवार छ। युवतीहरूलाई तपाईँ कसरी हेर्नुहुन्छ?
राम्ररी हेर्छु।
तपाईँलाई चाहने युवतीहरूलाई तपाईँ के भन्नुहुन्छ
होइन, चाहने युवतीहरूलाई thank you भन्छु अभियसली। तपाईँलाई पनि चाहने कति छन्, होइन? यो मिडियामा आएपछि हामी देखिन्छ, देखेपछि हाम्रो काम हेरिन्छ, काम हेरेपछि अप्रिसिएट गरिन्छ, धेरै चाहिँ नि राम्रो अप्रिसिएट गर्छ, मनपर्छ, राम्रो छ भन्छन् कामहरू, त्यसमा त thank you भन्ने स्वाभाविक हो नि, होइन र?
हो?
हो नि।
तपाईँलाई अब कुनै युवतीले मन पराएर प्रशान्तजी म तपाईँसँग रहन चाहन्छु, तपाईँसँग जीवन बिताउन चाहन्छु भन्नेहरू छन् तपाईँसँग धेरै?
त्यस्तो खालको त भेटेको छैन अहिलेसम्म।
अहिलेसम्म आएको छैन युवतीहरू?
छैन, छैन।
तर धेरैले मलाई भन्छन् प्रशान्त ताम्राकारलाई ऋषिजी धेरैले मन पराउँछन्, किन होला? तपाईँले एउटा प्रश्न सोधिदिनुहोस् न, के कारण होला, त्यो राग भावमा के छ भनेर भन्नेहरू धेरै छन् नि।
म खुसी लाग्यो यो कुरा सुन्दाखेरि, साँच्ची नै। तपाईँसँग यो कुरा पुग्नु भनेको लागि एकदमै खुसीको कुरा हो मेरो लागि चाहिँ।
तपाईँलाई थाहा छ अमिताभ बच्चनको एजको कुरा गर्ने हो भने होइन, अब करिब करिब 80मा पुग्न लागिसक्नु भएको छ उहाँ, अझै पनि अमिताभ बच्चनको क्रेज छ।
हजुर हजुर हजुर, डेफिनेटली, हजुर
अब तपाईँ आज 50को हाराहारीमा पुग्दै हुनुहुन्छ, तपाईँको यो किसिमको व्यक्तित्व चाहिँ कसरी तिखारिएको निखारिएको भन्नुहोस् त, के कारणले?
हजुर। क्या अब कसरी निखारेको तिखारेको भन्दाखेरि पनि रेगुलर एक्सर्साइजहरू भइहाल्यो, एउटा चाहिँ नि व्यायाम गर्नै पर्छ, होइन?
कति घन्टा व्यायाम गर्नुहुन्छ तपाईँ?
फिजिकल दिनको 2 घन्टा जति एक्सर्साइज गर्छु, होइन? अनि फुड ह्याबिटहरू अलिकति चेन्ज गर्नुपर्छ, किनभने स्वस्थ रहनुको लागि, किनभने फर्स्टमा त आफ्नो शरीरलाई प्रायोरिटी दिनु पऱ्यो, होइन? स्वस्थ रह्यो भने हामी काम गर्न सक्छौँ। त्यो हिसाबमा चाहिँ नि रेगुलर एक्सर्साइज चाहिँ नि जरुरी छ भन्छु म। अनि जुन फुड ह्याबिटहरू छ त्यो पनि अलिकति चेन्ज गर्नुपर्छ। जुन हाम्रो खानपिनको नेपालीहरू जुन खाइन्छ, होइन, त्यो चाहिँ अलिकति ब्रेक गरेर अलिकति कम प्रोपोर्सनमा खाने, टन्नै नखाने, यस्तो यस्तो कुराहरू, पानी बेसी पिउने, यस्तै यस्तै कुराहरू मेन्टेन गर्ने भनेको चिज चाहिँ। अरू त खासै केही गरेको त छुइनँ, होइन? त्यही अलिकति शारीरिक व्यायाम।
बिहान कति बजे उठ्नुहुन्छ तपाईँ?
म चाहिँ बिहान 6 बजीतिर उठ्छु, बिहानै उठ्छु।
त्यसपछि बेलुका कति बजे सुत्नुहुन्छ?
बेलुकी सुत्दाखेरि त्यस्तै 9-10 बजीसम्म सुतिसकेको हुन्छु, चाँडै सुत्छु।
चाँडै सुत्नुहुन्छ है तपाईँ बेलुका, किन, के कारण?
निद्रा लाग्छ,
निन्द्रा लागिसकेपछि हेल्दी होइन्छ।
निद्रा अब निद्रा त डेफिनेटली चाहियो नै, होइन?
निन्द्रा जीवनमा अनिवार्य आवश्यकता छ मान्छेको होइन, व्यक्तिको
आवश्यक छ, एकदम एकदम आवश्यक छ, हजुर।
हेल्दी जीवनको लागि।
मेन्टल पिस हुने बित्तिकै तपाईँलाई निद्रा लाग्छ, होइन? मेन कुरा त सन्तुष्ट हुने नै त्यही हो, होइन? मिठो निद्रा लागेन भने त तपाईँ त एकदमै स्ट्रेस हुन्छ नि त, भोलि एकदम गाह्रो हुन्छ नि तपाईँलाई त, होइन? निद्रा चाहिँ राम्रो लाग्नु पऱ्यो मेन कुरा चाहिँ।
त्यसमा युवतीहरूको आजको आकर्षक व्यक्तित्व तपाईँ भइरहँदाखेरि जीवनमा तपाईँले जसरी विवाह गर्नु, माघी विवाह हो
हजुर,
कि प्रेम विवाह हो?
त्यस्तै हो,
प्रेमपछि विवाह।
हजुर।
त्यसैले तपाईँले जसरी भाउजूलाई मन पराएर विवाह गर्नुभयो, के के कारणले उहाँलाई मन पराउनु?
होइन, कारणहरू यस्तो धेरै चाहिँ हुँदैन होइन, मन परेपछि धेरै कारण खोजिँदैन होइन। अब कारण के हुनु, अब मन पऱ्यो भने त मन पराउनु एउटा कारण भइसक्यो नि होइन र, त्योभन्दा बेसी कारण त चाहिन्छ जस्तो लाग्दैन।
समय म्यानेज गर्न सक्नुहुन्छ?
काममा अलिकति बेसी इन्भल्भ छु अहिले चाहिँ नि होइन, अब त्यसले गर्दाखेरि समय चाहिँ नि सकभर म्यानेज गरिन्छ।
तर धेरै सेलिब्रिटीहरूको जीवन चाहिँ तपाईँलाई थाहा छ, घरमा चाहिँ सुखमय हुँदैन, पीडा हुन्छ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
होइन, पीडा सबैको जिन्दगीमा हुन्छ, सेलिब्रिटीको मात्र होइन, तपाईँको पनि होला होइन। हरेक मान्छेको पीडा हुन्छ जिन्दगीमा, सुखी नै सुखी जिन्दगी त कसको हुन्छ होला र। अप्स एन्ड डाउन्स फ्लो त मान्छेको लाइफमा त एउटा त्यो पनि एउटा जिन्दगी हो, बाँच्ने आधार हो। अप्स एन्ड डाउन्स हुन्छ जिन्दगीमा सबैको।
तर चलचित्र क्षेत्रमा लागेका मान्छेहरू तपाईँलाई थाहा छ, नायक नायिका अथवा तपाईँ खलनायकको रूपमा आज परिचित हुनुहुन्छ नेपाली जनताको बिचमा, उहाँहरूको जीवन चाहिँ एकदम खलबलिएको, पारिवारिक वातावरण बिथोलिएको हुन्छ नि, किन?
हजुर हजुर। त्यो आफ्नो आफ्नो सोचाइ हो होइन, त्यो बाहेक पनि अरूको पनि जिन्दगी त्यसरी नै बिताइरहेको हुन्छ। हामी अलिकति अब इन्डस्ट्रीमा फोकस भइन्छ, कामहरू बेसी भनौँ न बिजी भइन्छ, त्यो कुराहरू चाहिँ नि तपाईँले भने चाहिँ दुई चारजनाको होला, सबैको नहोला जहाँसम्म लाग्छ मलाई।
सम्बन्ध विच्छेद भएको कुराहरू पनि बाहिर आउँछ धेरै, नायक नायिकाको लङ टाइम चाहिँ उनीहरू सँगै रहन सक्दैनन्।
आउँछन् त्यो जब होइन, जब मान्छेको सोच विचारहरू मिल्दैन होइन, एउटा कुनै पनि व्यक्तिलाई आफूसँग राख्दाखेरि या विवाह गर्नु भनेको चिज गुलाम बनाउनु त होइन, सबैको स्वतन्त्रता हुनुपर्छ। सम्बन्ध विच्छेद हुनु या चाहिँ नि सँगै कम्प्रोमाइज गरेर सँग जिन्दगी बिताउनु भनेको चिज चाहिँ नि सबैको दुईजनाको आफ्नो आफ्नै एउटा सोचमा कम्प्रोमाइज गरेर या चाहिँ नि म्युचुअल अन्डरस्ट्यान्डिङमा अगाडि बढ्ने हो वैवाहिक जिन्दगी भनेको चिज। त्यो बिचमा कसैको चाहिँ नि सन्तुष्ट भएन, कुनै किसिमको चाहिँ नि हाम्रो चाहिँ नि अन्डरस्ट्यान्डिङ भएन भने आफ्नो आफ्नो बाटोमा आफ्नो लाइफ जिउनु त अधिकार सबैलाई छ नि त, त्यो जिउनु दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर हाम्रो देशमा सम्बन्ध विच्छेद हुनुको कारण तपाईँले पत्ता लगाउन सक्नु भएको छ पछिल्लो समय चलचित्र क्षेत्रमा?
छैन, त्यसमा मैले कहिले सोचै बनाएन।
अब पछिल्लो समय तपाईँको सम्बन्ध नायक नायिकासँग पनि भएको छ,
अभियसली काम गर्दाखेरि डेफिनेटली नायक नायिका हामी होल टिममा एकदम टिमवर्कै हो, काम गर्नैपर्छ। हजुर।
तपाईँले कुनै नायिकालाई मन पराउनु भएको छ?
अब त्यस्तो मन पराउने भन्दाखेरि मन त धेरै पर्छ हेर्नुहोस् है, मन पराउने साथीभाइहरू काम गर्दाखेरि मन पराउने मेल फिमेल अब कोवर्कर्सहरू काम गर्दाखेरि त मन त पर्नु परिहाल्यो होइन। मन परेन भने कामको इन्भाइरोमेन्ट राम्रो हुँदैन, मनमुटाव हुन्छ, राम्रो पर्फर्म गर्न सक्दैन। त्यस हिसाबमा काम गर्दाखेरि भोलि आएर तपाईँसँग पनि एउटा हाम्रो मन पराउने हुन्छ, तपाईँको पनि कति होला, तपाईँ हामी पनि होला। किन मन पराउनु भन्दैमा मान्छेले नेगेटिभली लिनु जरुरी छैन होइन। मन त साथीभाइहरूमा पनि कति मन पराउनेहरू होलान्, हुन्छन् त्यो कुराहरू होइन। आत्मीयता त हुन्छ नि कि केटासँग नहुने, केटीसँग नहुने, केटा केटा मात्र हुनु नहुने, केटी केटीसँग या जोसँग पनि हुनसक्छ क्या मन पराउने सिचुएसन चाहिँ राम्रो लाग्न सक्छ मान्छे होइन।
तपाईँलाई मनपर्ने नायिका को हो त भन्नुहोस् न?
मलाई मनपर्ने नायिका अहिलेसम्म चाहिँ मलाई जहिले पनि मैले भन्ने गरेको चाहिँ मनिषा कोइराला चाहिँ मलाई एकदमै राम्रो लाग्छ। उहाँले जुन किसिमको एउटा चाहिँ नि काम गर्नुभएको छ त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
नेपाली चलचित्र क्षेत्रमा चाहिँ छैन तपाईँलाई मनपर्ने नायिका,
अब मनिषा कोइराला पनि नेपाली त हो नि त नि,
तर उहाँ त कलिउडमा भन्दा बलिउडमा जमेको व्यक्ति हो नि।
तैपनि सुरुवात त नि यहीँबाट गर्यो उहाँले होइन।
भारतीय चलचित्र बजारमा उहाँको राम्रो उपस्थिति छ नि त।
उहाँको राम्रो छ उपस्थिति छ, तर सुरुवात त नेपाली चलचित्रबाट नै उहाँले सुरुवात गर्नुभयो होइन।
मनिषा बाहेक अरू छैन तपाईँलाई मनपर्ने, त्यो किसिमको पर्सनालिटी भएको नायिका छैन।
सबैजना थुप्रै छ, अनि थुप्रै छ। एकजना भन्नुभयो त्यही भएर एकजना मैले भनेको होइन, त्यो बाहेक थुप्रै छ, थुप्रै राम्रो लाग्छ।
एकजनाको नाम भन्दाखेरि तपाईँलाई घाटा हुने हो कि फेरि?
होइन, सबै नै राम्रो लाग्छ धेरै। अब इन्डस्ट्रीमा सबैसँग काम गर्छौँ, गर्नुपर्ने हुन्छ, सबैले राम्रो पर्फर्म गरेर आएको हुन्छ होइन। सबै आर्टिस्टहरू आफ्नै हिसाबमा सबैको आफ्नो आफ्नो विशेषता हुन्छ, त्यसले गर्दाखेरि सबै नै राम्रो लाग्छ।
अनि तपाईँलाई मनपर्ने नायक चाहिँ को नि?
नायकहरू पनि सबैले राम्रै काम गरेर आएको छन्। अब अहिलेको कुरामा जस्तै कि अनमोल केसी भयो होइन, जस्तै कि अब अनुप विक्रम शाही भयो, पल शाह भयो, उहाँहरूले धेरै राम्रो काम गरिराख्नु भएको छ होइन। अब पुरानोमा भुवन केसी दाईहरू हुनुहुन्छ, शिव दाईहरू हुनुहुन्छ, अब हाम्रो चाहिँ नि सुनिल थापा दाईहरू हुनुहुन्छ, थुप्रै छन् अब होइन, निरसा दाई हुनुहुन्छ, थुप्रै छन्।
नायकहरूको धेरैको नाम लिनुभयो, नायिकाको चाहिँ एकजनाको लिन सक्नु भएन।
नायिका पनि थुप्रै छन् होइन, थुप्रै भएर गाह्रो भयो कि।
एकजनालाई मन पराउँदाखेरि फेरि अर्को नायिका रिसाउने हो कि प्रशान्तसँग?
छैन, त्यस्तो खालको छैन। सबैजना खुसी नै हुन्छन् होइन, सबैजनाले राम्रै काम गरिरहेका छन्। त्यस्तो एकजना विशेष एकजना मात्र भन्ने कोही पनि छैन खासमा।
अब तपाईँलाई नायिकाको छ नि सबभन्दा मनपर्ने चिज के हो?
अब नायिका भन्दाखेरि अब फर्स्टमा त उसको काम राम्रो हुनु पर्यो होइन। नायिका भन्ने बित्तिकै चलचित्रको उसले कसरी पर्फर्म गर्छ, पर्फर्म गरेको चाहिँ नि अब डेडिकेसन, उसको चाहिँ नि हार्डवर्क, त्यो चाहिँ मलाई चाहिँ डेडिकेसन छ भने चाहिँ त्यो चाहिँ राम्रो लाग्छ।
ब्युटी एन्ड ब्रेन रोज्नु पऱ्यो भने नायिकामा के रोज्नुहुन्छ तपाईँ?
Obviously like beauty is attraction हो, फर्स्ट एट्र्याक्सन हो होइन, जसको पनि ब्युटी फर्स्ट एट्र्याक्सन हो।
नायिकामा चाहिँ ब्युटी हुनुपर्छ।
अनि अभियसली लाइक ब्रेन नभइकन त्यो ब्युटीलाई इन्हान्स गर्न सक्दैन होइन, युज गर्न सक्दैन। सो ब्युटी विथ ब्रेन भन्ने कुरा शब्द छँदैछ।
नेपालमा त्यस्तो ब्युटिफुल नायिका छ?
ब्युटिफुल नायिका मात्र होइन, नेपालीहरू समग्रमा ब्युटिफुल लाग्छ मलाई। हरेक नेपालीमा म ब्युटी देख्छु, हरेक नेपाली मलाई राम्रो लाग्छ। not only like नायिका मात्र होइन।
प्रशान्तजी, यो खलनायक भन्ने जुन किसिमको छ नि नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय देखेको छ, भिलेनको रूपमा आएको छ, यसले दर्शकको मन जित्न सकेको छ?
हजुर हजुर हजुर। होइन, यो ऐश्वर्य पछिको जुन एउटा रेस्पोन्स आयो त्यसमा होइन होइन, त्योभन्दा अगाडि पनि जस्तै कि अब सुनिल दाईले एकदम राम्रै किसिमको चाहिँ छवि एउटा चाहिँ नि छाप छोड्नु भएको छ होइन।
अनि तपाईँमाथि सबैको आकर्षण देखियो,
त्यो पछि पनि धेरै अरू खलनायक खलपात्रहरू हुनुहुन्छ, उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ होइन।
तर समाजमा खलपात्रलाई चाहिँ नेगेटिभली हेर्नु पर्थ्यो, तर तपाईँतिर चाहिँ पोजिटिभली जनमत आएको छ नि।
होइन, यस्तो अहिले सोच के चेन्ज भयो भन्दाखेरि तपाईँको पहिला पहिला खलनायक भन्दाखेरि पनि अझ डाकु भन्थ्यो होइन, होइन गुन्डा डाका त्यस्तो शब्द थियो।
गुन्डा भन्थ्यो, डाकु भन्थ्यो होइन,
त्यहाँबाट खलनायकसम्म आयो, अब एन्टागोनिस्ट भन्छ होइन, भिलेन भन्छ, त्यो नयाँ नयाँ शब्दहरू त्यसमा आइरहेको छन् होइन। कस्तो हुन्छ भन्दा पहिलाको सोचमा एउटा खलनायक भन्ने बित्तिकै एउटा डरलाग्दो हुनुपर्छ, तर्सिने खालको हुनुपर्छ, एकदमै एकदम त्यस्तै एकदम त्यो खालको मेन्टालिटी थियो, बन्दुक पक्रिनु पर्ने, घोडामा चढ्नु पर्ने होइन।
डरलाग्दो, एकदम हत्या गर्नुको लागि तयार हुने होइन, समाजमा बिथोल्नको लागि होइन, डाकुको रूपमा देखिने,
अहिलेको एक्ज्याक्टली त्यो खालको माइन्डसेट र त्यतिखेरको समय र अहिलेको समयको चाहिने जुन परिवर्तन छ होइन, अहिले त एउटा स्विच थिचेर पनि मान्छे मार्न सकिन्छ होइन।
मान्छे मार्ने गुन्डाको रूपमा चाहिँ रूपान्तरित हुनुपर्ने।
लाइक ग्लोबली टेक्नोलोजी एकदम चेन्ज भइसकेको छ। भन्नु खोज्दाखेरि चाहिँ बन्दुकै चलाउनु पर्दैन भन्दाखेरि मान्छेको माइन्डसेट पनि त्यसै चेन्ज भइसकेको छ। र अहिलेको खलनायक या चाहिँ नि एउटा नेगेटिभ सेन्सलाई चाहिँ नि राम्रो मान्छेभित्र पनि एउटा नेगेटिभ सेन्स हुनसक्छ। जस्तै मानिलिउँ तपाईँले या त कसैलाई गाली गरिदिनु भयो भने त्यो गाली खाएको व्यक्ति विशेषलाई तपाईँ खलनायक लाग्न सक्छ नि त। तपाईँले कसैलाई राम्रो काम गरिदिनु भयो भने त्यो राम्रो काम गरेको व्यक्ति विशेषलाई तपाईँलाई भगवानै मान्नुहुन्छ उहाँले होइन। हरेक मान्छेमा सिचुएसनल अनुसारको समय परिस्थिति अनुसारमा हरेक मान्छेमा नायक र हरेक मान्छेमा खलनायक हुन्छ। त्यो अवस्थाको अहिले सोचमा मुभीहरू बनिरहेको छ। मान्छेको माइन्डसेट सिचुएसनलाई चाहिँ नि लिएर चाहिँ नि कामहरू गरिरहेछन्। त्यसले गर्दाखेरि पनि मान्छेहरूले चाहिँ त्यो जति दर्शकहरूले छ त्यो कुरालाई एक्सेप्ट गर्नुभएको छ, ती कुरालाई चाहिँ मन पराइदिनु भएको छ। एउटा चाहिँ नि हाउभाउ हेर्दाखेरि राम्रो भएको व्यक्तिको पनि माइन्ड चाहिँ नि
खलपात्रमा के के गुण हुनुपर्छ भन्नुहोस् त?
खलपात्रमा भन्दाखेरि पनि एउटा
भिलेनको कुरा गरेको मैले,
भिलेनको गुण मैले डिसाइड गर्ने भन्दाखेरि पनि भिलेनलाई कसरी डिफाइन गर्छ भन्ने कुरा त्यो स्क्रिप्ट राइटर डिरेक्टरको काम हो होइन।
कस्तो किसिमको भिलेनलाई पब्लिकले मन पराउँछ?
म त एउटा कलाकार नै हुँ।
तपाईँ हिरो हुन छोडेर किन खलनायक हुनुभयो त,
अब मलाई त्यसमा अफर आयो र मलाई ठिक पनि लाग्यो।
भिलेन बन्नुभयो त?
अब एन्टागोनिस्ट एउटा स्ट्रङ क्यारेक्टर हो र म जुन भनौँ न छु त्योभन्दा अलिकति बेग्लै किसिमको चाहिँ काम गर्ने एउटा सोच पनि थियो मेरो र जुन किसिमको उहाँहरूले कन्फिडेन्स बढाइदिनु भयो। खासमा म मेन्टली रेडी पनि थिएन र जुन किसिमको चाहिँ डिरेक्टर उहाँहरू आएर मलाई कुरा गर्नुभयो र मैले उहाँलाई सोधेँ पनि, तपाईँले जुन किसिमले सोचिराख्नु भएको छ मलाई लिएर जुन क्यारेक्टरमा त्यो काम म गर्नु सक्छु कि सक्दिनँ भन्दाखेरि मभन्दा बेसी मेरो डिरेक्टर्सहरू मेरो प्रड्युसरहरू कन्फिडेन्स हुनुहुन्थ्यो। त्यसमा उहाँहरूको कन्फिडेन्सलाई मैले आफ्नो एउटा इन्भल्भमेन्ट मात्र गरिदिएको हो। त्यही कुराको रिजल्ट अहिले आएको छ। जस्तै कि ऐश्वर्यकै कुरा गर्नु पर्दाखेरि ऐश्वर्यको खोज जुन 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 चाहिँ राघव शमशेर जुन छ, खोज चाहिँ नि हाम्रो रमेश उप्रेतीले गर्नुभयो होइन, त्यसको सोच चाहिँ नि दिवाकरजीको हो र त्यसलाई क्याप्चर गर्ने चाहिँ नि हाम्रो सिनेमाटोग्राफर दुईजना हुनुहुन्छ, राजेश र सुदीपजी, उहाँले क्याप्चर गरेर एउटा राघव भन्ने क्यारेक्टरलाई चाहिँ उहाँले जन्माइदिनु भयो कि
त्यो क्यारेक्टर आज तपाईँ प्रस्तुत गर्नुहोस् न, धमला कमलामा
होइन। त्यो क्यारेक्टर डेफिनेटली एउटा चाहिँ नि दर्शकले मन पराइदिनु भएको छ त्यो क्यारेक्टरलाई चाहिँ नि होइन।
प्रस्तुत गर्नुहोस् न अब यहाँ
अब प्रस्तुत गर्नु भन्दाखेरि कसरी प्रस्तुत गर्नु भन्नुहोस्,
त्यसको डायलग र तपाईँको अभिनय।
बिजनेसले टाउको दुखाउँछ तर प्रेमले मुटु दुखाउँछ। यो कुरा चाहिँ यो डायलग चाहिँ फेमस भएको छ त्यसमा होइन। त्यसै धेरै डायलगहरू त्यसमा चाहिँ नि राम्रो चाहिँ नि दर्शकले मन पराइदिनु भएको छ।
अब तपाईँको एउटा चलचित्र सफल भयो, त्यसपछि तपाईँतिर सबैको बाँड छ नि तेर्सिएको छ होइन निर्माताको।
हजुर हजुर हजुर
अब प्रशान्तजीलाई लिन पाए त एकदम चलचित्र राम्रो हुन्छ, चल्छ भन्ने किसिमको एउटा क्रेज त तपाईँको बढ्यो। अब तपाईँ जुन जुन चलचित्रमा आउँदै हुनुहुन्छ त्यसमा चाहिँ कुन कुन भूमिकामा आउँदै हुनुहुन्छ?
अहिले म रणवीर अहिले मेरो फर्स्ट फेभमा रिलिज हुँदैछ।
रणवीरमा तपाईँको भूमिका के छ?
मेरो टोटल नेगेटिभ नै छ त्यसमा चाहिँ नि।
त्यसमा तपाईँले खेलेको भूमिका आज सविस्तारमा व्याख्या गर्न सक्नुहुन्छ?
अनि त्यसमा चाहिँ एउटा चाहिँ नि रिभेन्ज एक्सन लभ स्टोरी हो रणवीर चाहिँ। त्यसमा चाहिँ एउटा नेगेटिभ क्यारेक्टरमा, त्यो पनि अहिले मैले भने व्यक्ति विशेष नेगेटिभ होइन, तर सिचुएसनली त्यो नेगेटिभ भएको मात्र हो होइन। उसको आफ्नै एउटा चाहिँ किसिमको क्यारेक्टर छ, त्यो क्यारेक्टरले गर्दाखेरि समाजमा त्यो क्यारेक्टरले चाहिँ अलिकति कसैलाई असर पर्ने गरी काम गर्ने भएकोले गर्दाखेरि त्यो क्यारेक्टर नेगेटिभ लाग्न सक्छ। तर क्यारेक्टरमा आफैमा हेर्ने हो भने त्यो पोजिटिभै छ, उसले आफ्नो मात्र काम गरिरहेको छ, आफ्नो काम गर्दाखेरि कसैलाई इफेक्ट पर्न गएको मात्रै हो होइन। त्यो खालको चाहिँ क्यारेक्टर चाहिँ त्यसमा रणवीरमा छ भने त्यस क्याप्टेनमा मैले एज अ कोच, फुटबल कोचको मैले भूमिका निभाएको छु होइन। एज अनमोल केसी उहाँ हुनुहुन्छ, यहाँ चाहिँ नि हाम्रो सुनिल थापा दाई हुनुहुन्छ, सरोज खनाल दाई हुनुहुन्छ। त्यसमध्येमा चाहिँ मेरो रोल चाहिँ एज अ कोचको काम गरिरहेको छु मैले चाहिँ।
प्रशान्तजी, अब तपाईँ चलचित्रमा अभिनय गरेर छ नि जुन किसिमको एउटा ख्याति त कमाउनु भयो, अब हलबाट दर्शकहरूले फिल्म हेरेर निस्किसकेपछि प्रशान्त ताम्राकारलाई हेर्ने दृष्टिकोण चाहिँ बदलिएको छ गुन्डाहरूले?
हजुर हजुर। होइन, त्यो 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 खालको सोचमा अहिले काम भन्दाखेरि सिनेमा बनेको चाहिँ छैन मेरो क्यारेक्टरमा चाहिँ नि। जतिले पनि दर्शकहरूले मेरो एज अ कलाकारको रूपमा उहाँले मलाई चाहिँ एक्सेप्ट गर्नुभएको छ, त्यो कलाकारको कलाकारितालाई एक्सेप्ट गर्नुभएको छ कि त्यो हिसाबले चाहिँ नि उहाँले चाहिँ नि जति पनि मैले काम गरेको छु त्यो कामलाई चाहिँ एप्रिसिएट गर्नुभएको छ।
त्यसमा कुनै पनि दर्शकले कम्प्लेन गरेको छैन प्रशान्तको बारेमा, तपाईँको अभिनयको बारेमा।
छैन, अहिलेसम्म पाएको छुइनँ, अहिलेसम्म चाहिँ मैले पाएको छुइनँ।
यो अभिनय नगरेको भए हुन्थ्यो नि, तपाईँले भिलेन नभएको भए हुन्थ्यो, तपाईँ हिरो बनेको भए हुन्थ्यो भनेर भन्दैन नि।
त्यो सजेसन्सहरू चाहिँ आएको छ, कम्प्लेन भन्दा पनि तपाईँलाई सुझाव चाहिँ आएको छ।
तपाईँलाई सुझाव आएको छ, अब भिलेन नबन्नुहोस्, हिरो बन्नुहोस् भनेर।
हजुर, तपाईँ हिरो पनि बन्दा हुन्छ भनेर कुरा पनि आएको छ।
अब हिरो बन्ने हो तपाईँ, आज खुलासा गर्नुहोस् धमला कमलामा।
कतिले होइन होइन कस्तो भन्दाखेरि एज अ कलाकार मलाई कस्तो पनि जुनसुकै रोल आओस् होइन, त्यसलाई म एक्सेप्ट गर्छु र धेरैभन्दा धेरै दर्शकहरू चाहिँ मलाई नेगेटिभ रोलमै हेर्न चाहनुहुन्छ।
तर पोजिटिभ भूमिकामा हेर्न चाहने दर्शकहरूलाई तपाईँ हिरो बनेर चाहिँ आइदिन सक्नुहुन्न?
त्यो पनि दिनहरू आउँदैछ, त्यो पनि छ, त्यो पनि अब फ्युचर अपकमिङ प्रोजेक्टहरू एक दुईवटा प्लान गर्दैछु, त्यसमा म पोजिटिभमा पनि छ।
उसो भए अब तपाईँ निकट भविष्यमा हिरोको रोलमा पनि आउँदै हुनुहुन्छ,
म आफै हिरो भन्दाखेरि पनि क्यारेक्टर चाहिँ नि हिरो क्यारेक्टरमा चाहिँ छ होइन, हिरो क्यारेक्टरको भूमिका चाहिँ नि क्यारेक्टर आफैमा हिरो छ त्यसमा क्यारेक्टरमा चाहिँ नि होइन। अब म आफूलाई आफूलाई हिरो भन्नु भन्दाखेरि क्यारेक्टरलाई हिरोइजम अनि हिरो म बन्ने होइन, म हिरो बन्ने हो न खलनायक बन्ने हो, म केही पनि बन्ने होइन।
तर हिरो बन्न त सक्नुहुन्छ नि प्रशान्तजी तपाईँ?
मलाई बनाउने, हामीलाई बनाउने भनेको चाहिँ दर्शक हो होइन।
होइन, दर्शकले तपाईँलाई हिरोको रूपमा पनि देख्न सक्छ नि, अब निकट भविष्यमा देख्न सक्छन्।
सकिन्छ डेफिनेटली निकट बेसीमा त्यो पोजिटिभ क्यारेक्टरमा पनि पोजिटिभमा छ।
प्रशान्त ताम्राकार अब खलनायक होइन, हिरो बनेर नेपाली चलचित्रमा आउँदैछ। तिहारको अवसरमा बताइदिनुहोस् तपाईँ, ठ्याक्कै भन्नुहोस्।
होइन, ठ्याक्कै भन्दाखेरि पनि एउटा कलाकारको रूपमा पोजिटिभ रोलहरू मेरो आउँदैछ।
त्यसो भए अब जाँदा जाँदै नेपाली राजनीति क्षेत्रमा तपाईँको रुचि छ कि चलचित्रमै रमिरहने तपाईँ?
हजुर, राजनीतिक क्षेत्रको बारेमा मलाई त्यति जानकारी छैन होइन, किन भन्दाखेरि हामी
राजनीति सम्बन्धी तपाईँलाई कुनै जानकारी छैन? देशमा के भइरहेछ तपाईँलाई थाहा छैन प्रशान्तजी?
जानकारी छैन होइन, तपाईँको थ्रु धेरै जानकारी पाइरहेको हुन्छौँ, हामी हेरिरहेको हुन्छौँ। जानकारी भनेर इन्भल्भ चाहिँ छुइनँ कहीँ पनि कुनै ठाउँमा होइन। अनि जसरी तपाईँले चाहिँ नि न्युजहरू दिनुहुन्छ, जसरी चाहिँ नि अब न्युजहरू आउँछ त्यसमा चाहिँ अब डिरेक्टली इन्डिरेक्टली हामीलाई जनताहरूलाई इफेक्ट त पर्छ नि, राम्रो भए पनि नराम्रो भए पनि।
त्यो कुराहरू चाहिँ यहाँको थ्रु चाहिँ समाचारहरू हेरेर तपाईँको चाहिँ जुन एउटा इन्भल्भमेन्टले गर्दाखेरि हामीले चाहिँ जानकारी पाइरहेको छौँ। र पोलिटिक्सले गर्दाखेरि देशको अवस्था कुनै पनि सेक्टरमा, त्यहाँ चाहिँ चलचित्रमा होस्, कुनै पनि सेक्टरलाई इफेक्ट पर्ने हुन्छ, डिरेक्टली नै इफेक्ट पर्छ। त्यसले गर्दाखेरि जुन चाहिँ नि पोलिटिकल स्टेबल हुनुपर्छ भन्ने पक्षमा छु होइन। सबै जति पनि नेताजीहरू हुनुहुन्छ, एउटा सोच बुद्धि विवेक भएको व्यक्तिहरू नै हुनुहुन्छ, उहाँहरू पनि केही गर्छु केही राम्रो हुन्छ भनेर नै त्यो पोजिसनसम्म पुग्नु भएको छ भने हामी आशा छु एज अ भनौँ जनताको हिसाबले चाहिँ नि उहाँले राम्रै गर्नुहुन्छ।
जनता जान्न चाहन्छन् प्रशान्त ताम्राकार भोलि राजनीतिमा आउन सक्नुहुन्छ?
हजुर, सकिँदैन होला, गाह्रो छ, राजनीति अझै गाह्रो छ। हजुर, thank you so much.
Thank you so much Prashantji, दीपावलीको शुभकामना। Thank you so much.
यहाँलाई पनि धेरै धेरै शुभकामना। Thank you so much, thank you.
हस्, नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।